हिजो भ्रष्टाचार त राजा हुँदा पनि त थियो नि, राजाले पनि भ्रष्टाचार अन्त्य गर्न सकेनन्।
थियो। हो।
साँचो काङ्ग्रेस त हामी हौँ। देउबाले त यो राजनीतिक सिद्धान्त सिधाइसके, बिर्सिसके। विदेशीवाद, विदेशी विचार र विदेशी सिद्धान्तबाट निर्देशित हुनु हुँदैन। कुरा कम्युनिजमको कुरा गरेर, मार्क्सवादको कुरा गरेर, मार्क्स लेनिन माओ सेतुङलाई आदर्श मानेर यो मुलुकको राजनीति चल्दैन। यदि मैले मेरो सम्पत्तिको स्रोत देखाउन सकिनँ, मैले गलत रूपमा कमाएको रहेछु भने मलाई क्लिन चिट दिन हुँदैन।
हो।
त्यो क्लिन चिट नपाइकन म राजनीतिमा जानै हुँदैन, म त्यहीँ रोकिहाल्छु, म त्यहीँ समाप्त हुन्छु।
हो।
भ्रष्टाचारीको किताबमा बसेकालाई मत दिएर सत्तामा पुर्याउने कि भ्रष्टाचारको अन्त्य गर्नेलाई मत दिएर सत्तामा पुर्याउने? एउटा विदेशीवाद र विचार बोक्नेलाई मत दिने कि पृथ्वीनारायण शाहको विचार, बुद्धका विचार, जनकका विचार बोक्नेलाई भोट दिने? होली वाइनवादीलाई भोट दिने हो कि आफ्नो धर्म संस्कृति परम्परा बचाउँछु भन्नेलाई भोट दिने हो?
अवश्य।
कसैको मासु भात खालान्, कसैबाट पैसा पनि लेलान्, तर भोट चाहिँ हामीलाई दिन्छन्।
गुड।
पृथ्वीनारायण शाहले नेपालको बारेमा चारवटा शब्दमा नेपाललाई चित्रण गर्नुभयो।
हजुर।
मैले त्यति राम्रो चित्रण अरू कसैले पनि गरेको पाइनँ। उहाँले के भन्नु भने नेपाल देवभूमि हो,
हो।
नेपाल तपोभूमि हो,
हो।
नेपाल सबैको साझा फुलबारी हो, नेपाल ईश्वरको किल्ला हो। यो चारवटा कुराले नेपाललाई चित्रण गर्छ, नेपाल के हो भन्ने कुरा। गाई खाने पनि हिन्दू, नखाने पनि हिन्दू।
हो।
हामी डेमोक्रेसीमा विश्वास गर्छौँ, लोकतन्त्रमा विश्वास गर्छौँ।
हजुर।
हामी लोकतन्त्र हाम्रो आधारभूत राजनीतिक धरातल सिद्धान्त हो। हामी प्रगतिशील विचारमा पनि विश्वास गर्छौँ। छोटकरीमा भन्दाखेरि गरिबी अन्त्य हुनुपर्छ, भेदभाव हुन हुँदैन, युवाहरूले रोजगारी पाउनुपर्छ। आखिरी नेपालमा भएको लेफ्ट या वामपन्थी विचारले उठाएका मुख्य कुरा त यिनै हुन् नि। हुन त्यति धेरै वामपन्थी शक्तिहरू आफ्नो विचारभन्दा बाहिर पुगे,
हजुर।
तर त्यो विचार चाहिँ अहिले पनि महत्त्वपूर्ण छ। त्यसैले वामपन्थी या प्रगतिशील विचारको त्यो पक्षलाई पनि हामी आदर गर्छौँ।
हजुर।
तर हामी मुलुकको राजनीति विदेशीवाद, विदेशी विचार र विदेशी सिद्धान्तबाट निर्देशित हुनु हुँदैन।
हजुर।
र आज मुलुकमा आएको सिद्धान्त यी विदेशीवाद र विचार बोकेर आएको कारणले यो समस्या भएको हो। त्यसैले नेपालको राजनीति चाहिँ मौलिक राजनीतिक चिन्तन, हाम्रो आफ्नै विचार, हाम्रो आफ्नै आदर्शबाट चल्नुपर्छ।
हजुर।
अर्थात् जुन विचारले यो मुलुक एकीकरण भयो, जुन विचारले यो मुलुकको निर्माण भयो, एकीकरण एउटा पक्ष भयो, निर्माण अर्को पक्ष भयो।
हजुर।
यी दुइटै एकीकरण र निर्माणको यो पक्षमा पृथ्वीनारायण शाहले जुन विचार अगाडि राखे त्यो विचार चाहिँ ज्यादै महत्त्वपूर्ण छ। अर्थात् पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा मुलुकको राजनीति, धर्म, संस्कृति, परम्परा, अर्थतन्त्र, उत्पादन, रोजगारी, आयात निर्यात, व्यापार, यी सबै कुराको बारेमा एउटा सटिक पोलिसी अगाडि सारेका छन्।
हजुर।
त्यो अहिले पनि मुलुकको लागि त्यति नै एउटा आवश्यक छ।
मैले यहाँलाई रोकौँ डाक्टर साहब, मैले यहाँको यति बेरको कुराबाट के बुझेँ भने नेपालका लागि नेपाली राजनीतिक दल भनेको केही वामपन्थी विचारधारा, केही लोकतान्त्रिक विचारधाराको एउटा फ्युजन हो।
प्लिज।
दुवै विचारधाराको राम्रो पक्षलाई तपाईँहरू क्यारी गर्दै हुनुहुन्छ।
राइट।
नागरिकले यही बुझ्दा हुन्छ।
त्यसलाई हामी नेपाली चिन्तन, नेपाली राजनीतिक शैलीमा ढाल्दैछौँ।
हजुर।
किन ढाल्दैछौँ भने हामीले कोरा कम्युनिजमको कुरा गरेर, मार्क्सवादको कुरा गरेर, मार्क्स लेनिन माओ सेतुङलाई आदर्श मानेर यो मुलुकको राजनीति चल्दैन।
हजुर।
यो मुलुकका जुन समस्या छन् त्यो समस्या समाधान गर्ने, समस्याको समाधान गर्ने नीति राजनीतिले लिनुपर्छ।
अवश्य।
त्यसले अहिलेसम्मको कोरा सैद्धान्तिक कुराले मुलुकका समस्या समाधान भएनन्। हामीले लोकतन्त्र नाम चाहिँ लोकतन्त्रको कुरा गऱ्यौँ, तर काम चाहिँ अलोकतान्त्रिक गऱ्यौँ। हाम्रो मुलुकमा भएका राजनीतिक दलहरूले नाम त राजनीतिकै लिए, लोकतन्त्रकै लिए, तर काम अलोकतान्त्रिक गरे। भने अर्कोतिर लोकतन्त्रको विचार सशक्त हुँदाखेरि लोकतन्त्रले राजालाई निषेध गर्ने, राजा पावरफुल हुँदाखेरि लोकतन्त्र समाप्त पार्ने, एउटाले अर्कोसँगलाई नसहने, निषेध गर्ने, यो दुईटै गलत प्रवृत्ति।
हजुर।
राजाले लोकतन्त्रलाई सहेनन्, त्यो पनि गलत हो। लोकतन्त्रले राजालाई सहेन, त्यो पनि गलत हो।
हजुर।
र यसलाई हामीले आफ्नो मौलिकता, पृथ्वी पथ, नेपालवाद भनेर भन्ने गर्छौँ हामी।
ए।
त्यसैले हाम्रो विचार चाहिँ मार्क्सवाद पनि होइन, लेनिनवाद पनि होइन, माओ सेतुङ विचारधारा पनि होइन, गान्धीवाद पनि होइन, कुनै विदेशीवाद र विचार होइनन्।
हजुर।
पृथ्वी पथ र हाम्रै विभूतिहरू या जनकका आदर्श, बुद्धका ज्ञान, पृथ्वीनारायण शाहको दिव्य उपदेश, यिनै हाम्रो लागि पर्याप्त छन्। र कुनै पनि राजनीतिक विचार चाहिँ मुलुक सुहाउँदो र मुलुकको इतिहास, धर्म, संस्कृति, परम्परा र सभ्यताको अनुकूलको हुनुपर्छ।
यहाँले यी जति पनि कुरा गरिराख्नु भएको छ यो त मूल्य, मान्यता, आदर्शका कुराहरू भए।
राइट,
आम नागरिकले नेपालका लागि नेपालीबाट प्रत्यक्ष रूपमा देख्ने, उनीहरूले अनुभूत गर्ने नयाँ चिज चाहिँ के हो त डाक्टर साहब?
एकदमै राम्रो प्रश्न। सबभन्दा पहिलो चाहिँ हाम्रो पार्टीको मुख्य एजेन्डा, हिजो हामी अभियान हुँदा पनि हाम्रो मुख्य एजेन्डा भ्रष्टाचारको अन्त्य नै थियो, आज पनि भ्रष्टाचारको अन्त्य नै हो।
हजुर।
यदि यो मुलुकमा भ्रष्टाचारको अन्त्य नहुने हो भने राजा आए पनि नआए पनि, फलानु आए पनि फलानु नआए पनि, व्यवस्था परिवर्तन भए पनि नभए पनि केही अर्थ राख्दैन।
हजुर।
हिजो भ्रष्टाचार त राजा हुँदा पनि त थियो नि, राजाले पनि भ्रष्टाचार अन्त्य गर्न सकेनन्।
थियो। हो।
भोलि पनि राजा आएर भ्रष्टाचार भयो भने आखिर यिनै दल यिनै नेताहरू हुन्, राजा आउने यिनै दल र यिनै नेताले शासन गर्ने, अनि भ्रष्टाचार यस्तै हुने भने त्यसको केही अर्थ हुँदैन।
भएन।
अनि हामी के भन्छौँ भने यो मुलुकको पहिलो समस्या चाहिँ भ्रष्टाचार र त्यसको अन्त्य हुनुपर्छ।
हजुर।
र भ्रष्टाचारका हामीले छवटा
भ्रष्टाचारको अन्त्य कि न्यूनीकरण?
अन्त्य भनेर हामीले भनेको चाहिँ सुन्दाखेरि यो गलत सुनिन्छ, किनभने जेरो भ्रष्टाचार दुनियाँमा काहीँ पनि छैन।
छैन, हो।
तर हामीले यसलाई सिम्बोलिक रूपमा के भनेको भने भ्रष्टाचारका छवटा स्रोत छन्, मुख्य स्रोत।
हजुर, के हुन् ती?
पहिलो स्रोत निर्वाचन। निर्वाचनमा उम्मेदवारी किन्नुपर्छ, पार्टीलाई पैसा दिनुपर्छ, नेतालाई पैसा दिनुपर्छ, टिकट पाउनु पर्यो, मतदाता किन्नु पर्यो, जाँड रक्सी खुवाउनु पर्यो, गुन्डा परिचालन गर्नु पर्यो, भोज भत्तेर गर्नु पर्यो, निर्वाचनमा छलकपट गर्नु पर्यो।
टिकट।
यो सबै कुराले हाम्रो लोकतन्त्र चाहिँ कस्तो भयो भने लुटतन्त्र जस्तो भयो। त्यसैले यो निर्वाचनमा पैसाका भरमा निर्वाचन लड्ने कुरालाई अन्त्य नगरेसम्म लोकतन्त्र साँचो अर्थमा लोकतन्त्र पनि हुँदैन, भ्रष्टाचारको अन्त्य पनि हुँदैन।
बिना पैसाको निर्वाचन सम्भव हुन्छ?
अब नर्डिक कन्ट्रिजहरूमा त छ नि, जापानमा बिना पैसै हुन्छ, त्यहाँ त मतदाता पनि किनिँदैन, उम्मेदवार पनि किनिँदैन। यस्ता थुप्रै मुलुकहरू छन् नि जहाँ डेमोक्रेसी साँच्चैकै डेमोक्रेटिक छ, डेमोक्रेसी फर्स्ट आएको छ। तर हामीले खोजेको चाहिँ पोलिटिकल एजेन्डाको लागि चुनाव हुनु पर्यो। अहिले एउटा सांसद बन्नको लागि करोडौँ करोड खर्च गर्नुपर्छ र सांसद भएपछि अनि मन्त्री बन्ने अनि प्रशस्त पैसा कमाउने। त्यसले यो निर्वाचन प्रणालीमा नै आमूल परिवर्तन नगरेसम्म भ्रष्टाचारको अन्त्य हुँदैन। एउटा
त्यो भन्या के? आमूल परिवर्तन भन्या के?
आमूल परिवर्तन भनेको नम्बर 1, सांसदहरू मन्त्री बन्न पाउने व्यवस्था हटाउनुपर्छ। मन्त्री बन्न नपाउने भएपछि करोडौँ खर्च गरेर चुनाव कोही पनि लड्दैन। प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ, जुन अहिले हामीले अहिलेको मुलुकको राजनीतिक यो लडाइँमा हामीले यी सबै कुरा देख्यौँ, दुई तिहाईले पनि काम गर्दो रहेन रहेछ।
हो।
मन्त्रीहरूको सङ्ख्या प्रधानमन्त्री एकजना 10 जना मन्त्री 11 जनाको भए पुग्छ। मन्त्रीहरू विशेषज्ञ हुनुपर्छ, त्यो पार्टीकै मान्छे हुनुपर्छ भन्ने छैन, विशेषज्ञ हुनुपर्यो।
हजुर।
पार्टीको पनि हुनसक्छ, पार्टी बाहिरको पनि हुनसक्छ। सांसदहरूको सङ्ख्या चाहिँ 110देखि 115, हामीले भन्ने गरेको अब 100 पनि हुनसक्छ, 120 पनि हुनसक्छ, त्यो छलफल गरेर एउटा सानो सङ्ख्याको सांसद हुनुपर्छ।
हजुर।
उम्मेदवारी किन्न नपर्ने व्यवस्था गर्नुपर्छ। पार्टीलाई उम्मेदवारी बन्नका लागि यो नकिन्ने प्रणाली कसरी सम्भव छ भने जुन चुनाव क्षेत्रमा जो उम्मेदवार त्यही क्षेत्रका व्यक्तिहरूलाई त्यहीँनिर निर्णय गर्न दिनुपर्छ। यो केन्द्रीय समितिमा आउने, पार्टीका नेता कहाँ पुग्ने अनि उसले टिको लगाइदिने प्रचलन हटाउनुपर्छ। त्यो हुनासाथ पैसाको खेल यहाँ अन्त्य हुन्छ। त्यसले यसरी निर्वाचन प्रणालीलाई हामी आमूल रूपमा परिवर्तन परिमार्जन गर्ने र विदेशमा बस्ने नेपाली नागरिकलाई पनि मतदानको अधिकार सुरक्षित गर्ने। अहिले त एउटा एप्स बनाएर सेलफोनबाटै मतदान गर्न सकिन्छ।
सकिन्छ, हो।
त्यसले यति भइसके पछाडि भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ, यी समस्या त समाधान गर्न सकियो नि। त्यसले यो निर्वाचनबाट हुने भ्रष्टाचार चाहिँ अन्त्य गर्न सकिन्छ भनेर हामीले अन्त्य भनेको एक।
हजुर।
दोस्रो कुरा, सत्तामा पुगेपछि पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिले राजनीतिज्ञ र ठुला कर्मचारीले कसरी सम्पत्ति कमाए, कसरी पैसा कमाए, त्यो छर्लङ्ग छ। त्यो तलबले यत्रो सम्पत्ति जोडिँदैन। त्यसले यो सम्पूर्ण राजनीतिज्ञ र ठुला कर्मचारीको सम्पत्तिको छानबिन गरिनु पर्दछ। त्यसको लागि एउटा निष्पक्ष स्वतन्त्र आयोग बनाइनु पर्दछ, पावरफुल नागरिक आयोग। र त्यो नागरिक आयोगले यी सबैको सम्पत्तिको छानबिन गरेर दोषीलाई कारवाही गर्न पाउनु पर्दछ र त्यसरी कमाएको सम्पत्ति जफत गरेर युवाहरूलाई रोजगारी, गरिबीको अन्त्य, शिक्षा र स्वास्थ्यलाई निःशुल्क गुणस्तरीय बनाउन लगाउनु पर्दछ भन्ने हाम्रो एजेन्डा।
एकदम राम्रो एजेन्डा डाक्टर साहब। अब यो अहिले तपाईँहरूले जुन पार्टीको सुरुवात गर्नुभएको छ यसमा विशेष त दुईजना आम नागरिकले अपेक्षा गरेको व्यक्ति बालकृष्ण न्यौपाने अध्यक्ष भनौँ, संयोजक भनौँ, यहाँलाई वरिष्ठ उपाध्यक्ष भनौँ, दुईजना कानुन क्षेत्रको वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ।
अध्यक्ष हजुर हजुर
तपाईँहरूमाथि नै प्रश्न उठ्छ, बालकृष्ण न्यौपानेको सम्पत्ति कति हो, डाक्टर सुरेन्द्र भण्डारीको सम्पत्ति कति हो, आफ्नो चाहिँ सार्वजनिक नगर्ने अनि अरूको सम्पत्तिमा चाहिँ आँखा लाउने, प्रश्न उठाउने भनेर भन्छन्।
नगर्ने,
तपाईँले आफ्नो सम्पत्ति कहिले सार्वजनिक गर्नुहुन्छ?
एकदमै राम्रो कुरा। हामी जुन दिन हामी सत्तामा जान्छौँ, सत्तामा जानुभन्दा पहिला हामीले पनि सम्पत्ति सार्वजनिक गर्नुपर्छ र हामीले पनि क्लिन किसिमले कमाएको भन्ने कुरा प्रमाणित हुनुपर्छ।
अवश्य।
त्यसैले त्यो नागरिक आयोगले सबभन्दा पहिला हामी माथिबाट सुरु गर्नुपर्छ। त्यसैले हामी भन्छौँ त्यो नागरिक आयोगमा स्वतन्त्र र निष्पक्ष व्यक्ति हुनु पर्यो। यदि मैले मेरो सम्पत्तिको स्रोत देखाउन सकिनँ, मैले गलत रूपमा कमाएको रहेछु भने मलाई क्लिन चिट दिन हुँदैन।
हो।
त्यो क्लिन चिट नपाइकन म राजनीतिमा जानै हुँदैन, म त्यहीँ रोकिहाल्छु, म त्यहीँ समाप्त हुन्छु, होइन?
हो।
त्यसैले हामी यो सार्वजनिक गर्छौँ। तर म एउटा कुरा के भनौँ भने सुरेन्द्र भण्डारीसँग अथाह सम्पत्ति छ, यहाँ छ उहाँ छ भन्ने जुन हल्ला छ त्यो होइन।
हो।
म एउटा सामान्य व्यक्ति हो
होइन, यो त जबसम्म तपाईँले सार्वजनिक गर्नुहुन्न तबसम्म त आम नागरिकले त सोधिरहेछन्।
भने सोधिरहन्छन्, सोध्न पाउनु पनि पर्छ।
हो, पर्यो।
हामी समयमा यो कुरा सार्वजनिक गर्छौँ र अरूहरूलाई भन्दा बेसी कडाइका रूपमा त्यो नागरिक आयोगले हाम्रो सम्पत्तिको छानबिन गर्नुपर्छ।
नागरिक आयोग नै बनेन भने चाहिँ तपाईँहरूको सम्पत्ति जनताले थाहा पाउन सक्दैनन्, होइन, पाउँदैनन्।
हामी इलेक्सनमा जाँदाखेरि त हामीले भन्नु पऱ्यो नि, जब हामी इलेक्सन लड्छौँ हामी क्लिन छौँ भन्ने कुरा नदेखाइकन पिपुलले हामीलाई किन भोट दिने?
हो।
जुन दिन हामी इलेक्सन लड्छौँ त्यो लड्ने बेलामा त हामीले मेरो सम्पत्ति यति छ, मैले यसरी कमाएँ भन्ने कुरा त भन्नु पऱ्यो नि।
पर्यो।
त्यो बेला हामी भन्छौँ। अब त्यो बेला हामीले भनेन भने हामीलाई भोट नदिनुहोस्,
हो। नागरिकले जति पनि प्रश्न उठाउँछन् तपाईँहरूप्रति त्यसको जवाफ निर्वाचनभन्दा अगाडि पाउँछन् नागरिकले।
दिनै पर्छ हामीले। हामीले नदिए त हामीलाई निर्वाचनमा किन भोट दिने?
हो।
हामी र अहिलेका सत्ताधारीमा केही पनि फरक भएन भने हामीलाई पत्याउनु पर्ने त कुनै कारणै छैन नि।
भएन, पुरानै सत्ताधारी ठिक छन्।
एक्ज्याक्टली हामीभन्दा उहाँहरू बेटर हो भने उहाँहरू टिक्नु पऱ्यो नि।
हो हो।
त्यसैले यो प्रश्न उठाइदिएकोमा म यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र हामीले गम्भीरतापूर्वक एउटा हामी जब सार्वजनिक पदमा जाँदैछौँ, निर्वाचन लड्नु भने त म सार्वजनिक पदमा जाँदैछु भने हो नि, त्यो बेला हामीले जो जो हाम्रा साथीहरू निर्वाचनमा जान्छन्, जो जो हामी जान्छौँ, हामी सार्वजनिक गर्छौँ,
हो हो। भनेपछि हामीले आजको यो अन्तर्वार्ताबाट यो पनि बुझ्दा भयो कि अब जहिले निर्वाचन हुन्छ, आगामी निर्वाचनमा नेपालका लागि नेपाली राजनैतिक दलले सबैतिर सहभागिता जनाउँछ, निर्वाचनमा भाग लिन्छ।
दिन्छ। हामी 165वटै क्षेत्रमा उम्मेदवार दिन्छौँ, हामी सबैतिरबाट उठ्छौँ। र हामीले के विश्वास गरेका छौँ भने अबको निर्वाचनमा कित्ता काट हुँदैछ।
हजुर।
भ्रष्टाचारीको कित्तामा बसेकालाई मत दिएर सत्तामा पुर्याउने कि भ्रष्टाचारको अन्त्य गर्नेलाई मत दिएर सत्तामा पुर्याउने, एउटा। विदेशी वाद र विचार बोक्नेलाई मत दिने कि पृथ्वीनारायण शाहको विचार, बुद्धका विचार, जनकका विचार बोक्नेलाई भोट दिने, होली वाइनवादीलाई भोट दिने हो कि आफ्नो धर्म संस्कृति परम्परा बचाउँछु भन्नेलाई भोट दिने हो।
अवश्य।
त्यसले अबको निर्वाचनमा कित्ता काट हुँदैछ। त्यो कित्ता काट हुँदाखेरि यदि हामीले उठाएका विचार गलत रहेछन्, हाम्रा एजेन्डा गलत रहेछन् भने हामी हार्छौँ। हार्न त पाइन्छ नि।
मलाई यहाँले भन्दै गर्दा मेरो मानसपटलमा त्यो निर्वाचन हुँदै गरेको एउटा झल्को आयो कि यहाँले भन्दै गर्नु भएको छ भ्रष्टाचार गर्छन्, टिकट किन्नलाई करोडौँ लगानी गर्नुपर्छ, त्यस पछाडि मत किन्नुपर्छ, मतदातालाई रक्सी र मासु खुवाउनुपर्छ, अनेक गर्नुपर्छ।
हजुर हजुर, राइट, पर्छ
तपाईँहरूसँग त भ्रष्टाचार गरेको पैसा पनि छैन, तपाईँहरूसँग करोडौँ हालेर टिकट किन्ने क्षमता पनि छैन भने तपाईँलाई जनताले कसरी पत्याउँछन् त?
छैन।
कसरी त्यो राजनीतिक दलको चेन ब्रेक गर्नुहुन्छ तपाईँहरूले?
वाह, ग्रेट क्वेसन। यो अहिलेको राजनीतिको अहम महत्त्वको प्रश्न हो।
हजुर।
हामीले अन्य केही देशहरूमा हेरौँ, जुन राजनैतिक परिवर्तनहरू भएका छन्, भ्रष्टाचार विरोधी अभियानबाट आएका व्यक्तिहरूले भ्रष्टाचारको एजेन्डालाई लिएर गएर पिपुलले पत्याएका छन्। हाम्रो मुलुकमा भए जस्ता राजनीतिक समस्या अरू मुलुकमा पनि छन्,
हजुर।
तर हामी केमा विश्वास गर्छौँ भने पिपुलले जहिले पनि ठिक निर्णय गर्छ, यदि त्यो ठिक कुरा पिपुललाई बुझाउन सक्यो भने।
हजुर।
हामीले पिपुललाई ठिक कुरा बुझाउन सकेनौँ, त्यो हाम्रो असक्षमता हो। तर हामीले ठिक विचार पिपुल कहाँ पुर्याइसके पछाडि पिपुलले एकचोटि मुलुकको हितमा निर्णय गर्छन्।
हजुर।
कसैको मासु भात खालान्, कसैबाट पैसा पनि लिलान्, तर भोट चाहिँ हामीलाई दिन्छन्।
गुड। जनता सधैँ प्रयोग हुँदैनन् भन्ने कुराको एउटा
हामी विश्वास गर्छौँ। जस्तो भनौँ न, हामी हिजो भर्खर भर्खर आउँदाखेरि हामीलाई कसैले पनि चिन्दैन थियो, मिडियाले पनि चिन्दैन थियो, हामीलाई कसैले इन्टरभ्यू दिन बोलाउँदैन थियो पनि, हामीलाई कसैले महत्त्व पनि दिँदैन थियो।
हो हो हो
आखिर यहाँहरूले नै हाम्रा विचार चाहिँ पिपुल कहाँ पुर्याइदिएको न हो।
हो
यदि यो मिडिया हुँदैन थियो भने हामी त पिपुल कहाँ पुग्न त हामीलाई त बीसौँ वर्ष लाग्थ्यो।
अवश्य।
तर अहिले हाम्रा विचार त मेची महाकाली सबैतिर, देश विदेशमा सबैतिर पुगेका छन्। मैले भन्न खोजेको के हो भने अहिलेको समय चाहिँ टेक्नोलोजीको जुन समय र मिडियाको जुन समय छ, त्यो मिडियाले पनि जज गर्छ होला।
हजुर।
ठुला मिडियाहरू अहिले पनि राजनीतिक दलको नजिक छन्, उनीहरूले हामीलाई साथ दिँदैनन्।
हो।
तर मुलुकलाई दुखिसके पछाडि मुलुकलाई अब पनि भ्रष्टाचारीहरूलाई नै शासन गर्न दिन हुँदैन, मुलुक बचाउनु पर्दछ, एमसिसीवालाहरूलाई अब पराजित गर्नु पर्दछ भनेर त्यो विचारप्रति आस्था राख्ने व्यक्तिले त हामीलाई साथ दिन्छन् नि। त्यो मिडियाले पनि दिन्छ, नागरिकले पनि दिन्छन्।
अवश्य अवश्य।
त्यसले हाम्रा विचार नागरिकको घर दैलोमा पुग्छन् र नागरिकले हामीलाई साथ दिन्छन् र हामीलाई एक भोट कम्तीमा दिन्छन् भन्ने हामीलाई लागेको छ।
हजुर।
अब मानौँ हाम्रो यो विश्वास भोलि गलत भयो भने हामी हार्छौँ। हामीले भनौँ न हाम्रो विश्वास,
त्यो हार अथवा जित स्वीकार गर्न तपाईँहरू अहिले नै तयार हुनुहुन्छ।
हामी तयार छौँ।
अहिलेको संवैधानिक र कानुनी व्यवस्था हेर्ने हो भने राष्ट्रिय राजनीतिक दल हुनका लागि प्रत्यक्ष निर्वाचनमा कम्तीमा एक सिट जित्नुपर्ने भन्ने एउटा व्यवस्था छ।
हो छ।
कम्तीमा एक सिट जितेर राष्ट्रिय राजनीतिक दल बन्नको लागि समानुपातिकबाट आएका मतहरूको माध्यमबाट अरू समानुपातिक प्रतिनिधित्व गराउनका लागि नेपालका लागि नेपाली राजनीतिक दलको एजेन्डा, योजना अब निर्वाचन नहुँदासम्म के छन्, तपाईँहरूको तयारी के छ भनिदिनुहोस् न डाक्टर साहब।
हजुर, एकदमै राम्रो। हामी अहिले विभिन्न जिल्लामा, प्रदेशमा सङ्गठन निर्माण गरिरहेछौँ।
हजुर।
काठमाडौँ उपत्यकामा उपत्यका समिति निर्माण गर्दैछौँ, त्यसका तयारीहरू भइराखेका छन्। हामी उपत्यकामा प्रत्येक निर्वाचन क्षेत्रको विषयमा प्रत्येक दिन छलफल गरिरहेछौँ हाम्रो पार्टी कार्यालयमा, र निर्वाचन क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू आइरहनु भएको छ, छलफलमा जुटिरहनु भएको छ।
हजुर।
हामी त नयाँ पार्टी, हामीलाई लागेको थियो हामीले भन्दैमा को आउला र भन्ने लागेको थियो, तर अहिले हाम्रो अफिसमा जुन भिडभाड देखिन्छ, जुन किसिमले युवादेखि लगेर वृद्धहरू, सिनियर सिटिजनहरू जसरी आउनु भएको छ र जुन छलफलमा जुट्नु भएको छ, जुन सुझाव हामीलाई दिनुभएको छ, त्यो हेर्दाखेरि के लागिरहेछ भने यो मुलुकले अब एउटा परिवर्तन खोजेको छ
हजुर। अवश्य।
र नेपालका लागि नेपाली चाहिँ वैकल्पिक शक्ति होइन, अबको राजनीतिको मूलधार शक्ति हो।
त्यो फिल भइसक्यो यहाँहरूलाई।
हामीलाई त्यो फिल छ।
हजुर।
त्यसैले हामी एक दुई सिट, दुई चार सिट जितेर एउटा राष्ट्रिय स्तरको पार्टी होला भन्ने हाम्रो उद्देश्य होइन। अबको निर्वाचन पछाडि यो मुलुकको सरकार हामीले चलाउँछौँ।
त्यसको लागि त तपाईँहरूसँग दिग्गज व्यक्तित्वहरू हुनु पर्यो। को को हुनुहुन्छ यो पार्टीभित्र, नागरिकलाई भनिदिनु पर्यो हजुरहरूले।
हजुर, यस्ता व्यक्तित्वहरू जोडिँदै हुनुहुन्छ, हामी भन्दै जानेछौँ, तर अहिले म दुई चारजनाको नाम लिउँ।
हजुर।
जस्तो प्रोफेसर कान्ता पौडेल हुनुहुन्छ, उहाँ साइन्सको एकदमै ठुलो विद्वान हो।
हजुर।
उहाँ हाम्रो नेपालका लागि नेपालीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
हजुर।
त्यस्तै हामीसँग यो मुलुकले नै चिनेका ख्यातिप्राप्त कलाकार सन्तोष पन्त हुनुहुन्छ,
ए हजुर।
उहाँ हाम्रो प्रमुख सल्लाहकार हुनुहुन्छ। त्यस्तै यो मुलुककै अर्का ख्यातिप्राप्त कलाकार राजाराम पौडेल हामीसँग हुनुहुन्छ, उहाँ पनि हाम्रो वरिष्ठ सल्लाहकार हुनुहुन्छ। त्यस्तै हामीसँग जयेन्द्र वीर सिंह बस्नेत, जो नेपाल आर्मीको पूर्व कर्णेल हुनुहुन्छ, उहाँ हाम्रो अहिले महामन्त्री हुनुहुन्छ।
हजुर।
हामीसँग विभिन्न क्षेत्र र समुदायका व्यक्तित्व र सबैभन्दा ठुलो त यो मुलुकका धर्मगुरुहरू, पीठाधीश, मठाधीश, सन्त महन्तहरूको ज्यादै ठुलो आशीर्वाद हामीलाई छ।
हजुर।
र म यहाँलाई एउटा कुरा यहाँकै कार्यक्रम मार्फत पहिला मैले योभन्दा अगाडि भनेको थिएन, भर्खरै देवघाटमा यो मुलुकका विशिष्ट धार्मिक गुरुजनहरूको भेला भएको थियो 3 दिन अगाडि।
हजुर। हजुर। यहाँ पनि सहभागिता भएर आउनुभयो।
म सहभागी भइनँ, तर म त्यो कार्यक्रम भइसके पछाडि बेलुका पुगेको थिएँ गुरुहरूलाई भेट्न, र त्यहाँ एउटा महत्त्वपूर्ण निर्णय भएको छ।
ए हजुर।
त्यो निर्णय चाहिँ अबको निर्वाचनमा होली वाइनवादीहरू र धर्म विरोधीहरूलाई मत नदिने, जसले हिन्दू धर्मको, किराँत धर्मको, बुद्ध धर्मको रक्षाको एजेन्डा लिएर आउँछ त्यसलाई मात्रै भोट दिने भन्ने निर्णय भएको छ।
गुड।
र यो मुलुकमा 84% हिन्दूहरू छन्, ओमकार परिवार सहित गरेर 94% छन्। हामी जसको सभ्यताको रक्षाको लागि लडिरहेछौँ, हामीलाई उहाँहरूले एक एक भोट दिनुभयो भने हामी बहुमत हामी दुई तिहाई ल्याउँछौँ। र फेरि हाम्रो पार्टी र अरू पार्टीको बिचमा ठुलो फरक छ।
हजुर।
हाम्रो पार्टीमा बुद्ध, हिन्दू, किराँत लगायतको धर्मगुरुहरूको एउटा उच्चतम बढी छ, त्यसलाई हामी धर्मसभा भन्छौँ
ए
र त्यो धर्मसभाबाट हामी निर्देशित छौँ।
हजुर।
धर्मको रक्षाको लागि, सभ्यताको रक्षाका लागि, नेपालका लागि नेपाली पार्टी गठन भएको हो। हामी राजनीति र धर्मको बिचमा अनुन्यासित सम्बन्ध छ। हामी धर्म रक्षाको लागि छौँ।
हिन्दू धर्म सहितको राज संस्था तपाईँहरूको एजेन्डा हो।
हिन्दू, बुद्ध, किराँत, इभन जैन, यो माटोले 5वटा धर्महरू जन्मायो। म राज संस्थाकोमा आउँछु। मैले अलिकति किन यहाँको यो पपुलर च्यानल पनि छ, धेरै मानिसहरूले यसलाई हेर्नु पनि हुन्छ। पृथ्वीनारायण शाहले नेपालको बारेमा 4वटा शब्दमा नेपाललाई चित्रण गर्नुभयो।
हजुर।
मैले त्यति राम्रो चित्रण अरू कसैले पनि गरेको पाइनँ। उहाँले के भन्नु भने नेपाल देवभूमि हो,
हो।
नेपाल तपोभूमि हो,
हो।
नेपाल सबैको साझा फुलबारी हो, नेपाल ईश्वरको किल्ला हो। यो चारवटा कुराले नेपाललाई चित्रण गर्छ, नेपाल के हो भन्ने कुरा।
हो।
नेपालमा 5वटा धर्म जन्माउने माटो यो हो। दुनियाँको सबैभन्दा पुरानो फिलोसफी दर्शन जन्माउने माटो यो हो। 84,000 ऋषिमुनिले तपस्या गरेको भूमि हो यो।
हो।
यो सभ्यतालाई बचाउन जरुरी छ। धर्म भनेको रिलिजन र धर्म फरक कुरा हो। रिलिजनले एउटा ईश्वरको कुरा गर्छ, त्यही ईश्वरको रक्षाको कुरा गर्छ। हाम्रामा त 33 कोटी देवी देवता छन्, हाम्रोमा एउटा मात्रै देवी देवता होइनन्।
होइन,
फेरि हिन्दू धर्म कस्तो छ भने आस्तिक पनि हिन्दू धर्मभित्र पर्छ, नास्तिक पनि पर्छ, वेदलाई मान्ने पनि पर्छ, वेदलाई नमान्ने पनि पर्छ।
नास्तिक पनि पर्छ। हो। कठोर छैन यो हिन्दू धर्म, छैन।
यो कठोर छैन, होइन? गाई खाने पनि हिन्दू, नखाने पनि हिन्दू।
हो। अब राज संस्थाको विषयमा।
तर हामी कस्तो छौँ भने हिन्दू धर्मले गाईलाई पूजा गर्छ।
हो।
त्यो पूजा गर्नु भनेको धर्मभीरुता होइन। गाईका थुप्रै लक्षणहरू छन्, त्यसका थुप्रै गुणहरू छन्। त्यसले हामी गाईको पूजा गर्नुपर्छ, रक्षा गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। हामी गाईलाई काटमार गर्नुपर्छ, गाईको मासु खानुपर्छ भन्ने कुरामा विश्वास गर्दैनौँ, होइन? तर हामी धर्मलाई एउटा फन्डामेन्टलिस्ट बनाएर पूजापाठमा मात्रै सीमित गर्दैनौँ, धर्मलाई बजारसँग जोड्नुपर्छ भन्छौँ।
हो।
अब राज संस्थाको बारेमा हाम्रो दृष्टिकोण के हो भने धर्मको रक्षाको लागि त्यो संस्था चाहिन्छ, तर राजा स्वयंले धर्म मानेनन् भने त्यो राजाको औचित्य छैन।
छैन। हो।
त्यसले हामीले खोजेको राजा चाहिँ होली वाइनवादी राजा होइन। यही बाटोको सभ्यता संस्कृति बचाउने, आफ्नो राजाले हिन्दू धर्म मात्रै बचाउनुपर्छ भन्ने होइन, बुद्ध धर्मको रक्षा, यो माटोमा जन्मेका सबै धर्महरूको रक्षा गर्नु पर्यो।
होइन, हो। अवश्य।
तर राजा चाहिँ को संस्कार रहनसहन, उठबस, खानपान चाहिँ क्रिस्चियनको जस्तो भयो भने त्यसले धर्मको रक्षा हुँदैन। राजाले पनि हिजो गल्ती गरेका छन्, राजा पनि सुध्रिनुपर्छ।
हो।
राजाको आलोचनै गर्न नपाइने, राजालाई चाहिँ चाकडी मात्रै गर्नुपर्छ भन्ने जुन राजावादी प्रवृत्ति छ, हामी त्यो प्रवृत्तिमा छैनौँ। तर विश्वेश्वर प्रसाद कोइरालाले मुलुकको राजनीतिमा राज संस्था बिना लोकतन्त्र पनि बस्दैन, मुलुक पनि बस्दैन र अन्तत मदन भण्डारी पनि त्यही निष्कर्षमा आउनुभयो।
हो, बस्दैन।
हामीले उहाँहरूकै यो फिलोसफी बोकेका छौँ। त्यसले हामी भन्ने गर्छौँ साँचो काङ्ग्रेस त हामी हौँ। देउबाले त्यो यो राजनीतिक सिद्धान्त सिधाइसके, बिर्सिसके। नेकपाले पनि यो सिद्धान्त बिर्सिसक्यो। त्यसैले साँचो अर्थमा प्रगतिशील साथीहरू जसमा राष्ट्रवाद छ, डेमोक्रेट साथीहरू जसमा राष्ट्रवाद छ, डेमोक्रेसीप्रति प्रतिबद्ध हुनुहुन्छ, हामी सबै नेपालका लागि नेपालीभित्र अटाउन सक्छौँ। त्यसले राज संस्थाको बारेमा हाम्रो भनाइ शासन नगर्ने, राजनीतिक शक्ति प्रयोग नगर्ने, तर हेड अफ the state भएर बस्ने, मुलुकको एकताको प्रतीक भएर बस्ने त्यस्तो राजा चाहिएको हो। यहाँनिर एउटा गम्भीर प्रश्न छ, राजनीतिक शक्तिको स्रोत को हो? राजनीतिक शक्तिको स्रोत राजालाई मान्ने राजावादीहरू छन्, त्यसले 47 सालको संविधान बिउताउनुपर्छ भन्छन्।
हो।
राजा हिजोको महेन्द्र 2017 सालको पञ्चायती राजा हुनुपर्छ भन्छन्। हामी त्यसको पक्षमा छैनौँ। हामी राजनीतिक शक्तिको स्रोत नागरिक हुन् भन्छौँ हामीहरू।
गुड।
त्यो राजनीतिक शक्तिको स्रोत नागरिक हुन् भन्ने कुरालाई राजाले पनि स्वीकार गर्नुपर्छ।
पर्यो।
त्यही भएर त हामीले राजा नागरिकको कित्तामा बस्नुपर्छ भनेर हामीले भनेको कुरै त्यही हो। हामी राजावादी होइनौँ।
होइन।
तर यो मुलुकको जियो पोलिटिक्समा राज संस्थालाई निषेध गर्दाखेरि त्यो हेड अफ the state चाहिँ कुनै दलको कुनै गुटको स्वार्थ रक्षा गर्ने निकाय नबनोस् भन्ने जुन डर देखियो, त्यो कारणले हामीले राज संस्थालाई स्पेस दिनुपर्छ भनेका हौँ।
ल, अब यो छलफल एकदम रोचक, इन्ट्रेस्टिङ लागिराखेको छ मलाई पनि, धेरै लामो पनि नगरौँ डाक्टर साहब। तपाईँहरूको लागि अहिलेको समय एकदम काम गरेर देखाउने अवसर हो, यो अपर्च्युनिटी हो।
राइट।
यो अवसरमा अब एमसिसी पास हुँदैछ, नेपालका लागि नेपाली एउटा प्रतिपक्षी दलको कित्तामा उभिन लागेको आम नागरिकले अनुभूत गरून्।
राइट,
त्यसका लागि तपाईँहरू के गर्दै हुनुहुन्छ एमसिसी रोक्नका लागि? तपाईँहरूका आन्दोलनका मुभमेन्टहरू के के छन्, संक्षिप्तमा बताइदिनुहोस्।
धन्यवाद, एकदमै राम्रो। म यहाँकै कार्यक्रम मार्फत हामी यही श्रावण 12 गते 11 बजे माइतीघर मण्डलामा भेला भएर एमसिसीको व्यापक रूपमा विरोध गर्दैछौँ, जनस्तरबाट विरोध गर्दैछौँ।
हजुर। हजुर।
त्यसैले म सम्पूर्ण उपत्यकावासी एमसिसी मुलुकको अहितमा छ, एमसिसीले राष्ट्रघात गर्छ भन्ने कुरोमा विश्वास गर्ने, जोसुकै होस्, तपाईँ जुनसुकै दलमा हुनुहोस्, जुनसुकै सङ्घ संस्था सङ्गठनमा हुनुहोस्, माइतीघर मण्डलमा आइदिनुहोस्, एमसिसीको विरोध गरौँ भनेर म आह्वान पनि गर्न चाहन्छु। र त्यही दिन 12 गते 11 बजे नै हाम्रो पोखरामा पनि कार्यक्रम छ, चितवनमा पनि कार्यक्रम छ, सिराहामा पनि कार्यक्रम छ, झापामा पनि कार्यक्रम छ र अन्त पनि हामी कार्यक्रम बनाइराखेका छौँ।
हजुर।
त्यसले मुलुकका विभिन्न ठाउँमा कम्तीमा 8-10वटा ठाउँमा काठमाडौँसहित एमसिसीको विषयमा विरोध गर्नुपर्छ भनेर हामी उभिएका छौँ।
त्यो आन्दोलन मौसमी आन्दोलन हो कि निरन्तर जान्छ?
अब हामी 12 गतेकोलाई अध्ययन गरेर त्यस पछाडि कार्यक्रम अगाडि बढाउने हामी तयारीमा छौँ। अब देउबाजी, प्रचण्डजी एमसिसी पास गर्न प्रतिबद्ध भएर लाग्नु भएको छ।
हो।
यो कन्टेक्समा नागरिकहरूले हामीलाई साथ दिनुभयो भने हामी त लाखौँ मानिसहरू जम्मा भएर एमसिसी त विफल गराउनै हामी चाहन्छौँ। तर पिपुलले कति साथ दिँदो रहेछ हामीले त्यो पनि हेर्न जरुरी छ। अहिले नेपाली नागरिकहरूमा एउटा कस्तो किसिमको चेतना छ भने जबसम्म मेरो चुलो बलिरहन्छ तबसम्म मलाई के मतलब र भन्ने छ।
हजुर। हो।
योभन्दा नागरिकहरू बाहिर आउनु पर्यो। मुलुक दुख्दाखेरि जस्तो भने नागरिकता बेचिँदाखेरि त यो मुलुक त सिद्धिन्थ्यो नि, हामीले रोक्यौँ नि। तर एमसिसी अदालतबाट रोकिन्छ कि रोकिँदैन हामीलाई थाहा छैन। भोलि अदालतमा हामी त्यही कारणले नगएका हौँ। अदालतले रोक्दैन भने त एमसिसी पास गर्नेलाई सजिलो भयो नि।
हो।
त्यही भएर हामी यसमा चाहिँ नागरिक दबावै सृजना गर्न चाहन्छौँ र सबैलाई यसमा उपस्थिति भइदिनुको लागि अनुरोध पनि गर्दछौँ। र एमसिसी नेपालको लागि, नेपालको राजनीतिक भविष्यको लागि एउटा ठुलो मुद्दा बन्नेछ र कुनै पनि हालतमा यसलाई पास गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। र यदि अहिलेका शासकहरूले पास गरे भने पनि हामी जुन दिन सत्तामा पुग्छौँ हामी त्यसको भोलिपल्ट यो खारेज गर्छौँ।
त्यसैले पनि हामीलाई साथ दिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
हजुर, एकदमै महत्त्वपूर्ण यो छलफलको लागि यहाँले समय दिनुभयो। आज जति पनि कुराकानी गरेका छौँ एउटा दस्तावेजको रूपमा सुन्न, हेर्न, सङ्ग्रह गर्नको लागि योग्य कुराकानी गऱ्यौँ भने हामीले महसुस गरेका छौँ डाक्टर साहब। नेपालका लागि नेपाली राजनैतिक दलको लागि हामी एउटा वाचडगको रूपमा
Thank you, thank you.
रहनेछौँ, त्यो एउटा कमिटमेन्ट पनि हामी गर्न चाहन्छौँ।
हजुर
यो समयको लागि, यो कुराकानीको लागि आभार व्यक्त गर्छौँ डाक्टर साहब।
दाहाल सर, यहाँलाई पनि धन्यवाद। वास्तवमा यहाँहरू वाचडग हुनुपर्छ, यहाँहरूले हाम्रा नराम्रा कुरा पनि भनिदिनुपर्छ, कमी कमजोरी पनि औँल्याइदिनुपर्छ, हामीलाई सचेत बनाउनुपर्छ, हामीलाई बिग्रिन दिनु हुँदैन।
अवश्य, हस्, thank you very much.
धन्यवाद।